नेकपा एकीकृत समाजवादीका नेता घनश्याम भुसालले प्रधानमन्त्रीले सदनमा विश्वासको मत लिए पक्षमा मतदान गर्ने बताएका छन्। बिहिबार पार्टीको महाधिवेशन स्थल प्रज्ञा भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै भुसालले विश्वासको मत लिने वा नलिने अधिकार प्रधानमन्त्रीलाई रहेको भन्दै प्रधानमन्त्रीले सदनमा विश्वासको मत लिए पक्षमा मतदान गर्ने बताएका हुन्। उनले प्रधानमन्त्री प्रचण्डले सरकार नछाडेसम्म सरकारलाई दिएको समर्थन फिर्ता नलिने स्पष्ट पारे। काङ्ग्रेस एमाले बीचको सहमतिलाई सतर्कताका साथ हेरिरहेको उनको भनाइ छ। उनले संविधान संशोधनको मुद्दा स्पष्ट रूपमा बाहिर नआइसकेको भन्दै स्पष्ट रूपमा आए पार्टीमा छलफल गर्ने जिकिर गरे।
राजनीति कसले के भन्छ भन्ने कुराले निर्धारित नहुने, कसले के गर्छ भन्ने कुरा नै हेर्नुपर्छ। त्यसो गर्दाखेरि चाहिँ हामीले ती दुईटा ठुला दलले भन्ने बित्तिकै आशावादी हुने स्थिति छैन। उहाँहरूले के गर्नुभएको छ, के आजसम्म के गर्नुभएको छ, के बोल्नु भएको छ र के गर्नुभएको छ भन्ने कुराको लामो इतिहास छ। त्यसले गर्दाखेरि हामी त्यसलाई सतर्कतापूर्वक हेर्छौँ। तर के कुरा साँचो हो भने अहिले हामी सरकारबाट फिर्ता हुँदैनौँ। एक त त्यो विषयमा हामीलाई समय छ।
चाहिँ कम छ, त्यो अवस्थामा के गर्नुहुन्छ?
अहिले आजको मितिमा जतिखेर हामी बोल्दैछौँ, हामी के भन्छौँ भने यो सरकारलाई हाम्रो समर्थन बरकरार। त्यस पछाडि प्रधानमन्त्री के गर्नुहुन्छ? प्रधानमन्त्रीले विश्वासको मत लिन्छु भन्नुभएको छ। अन्तिमसम्म लिने हिसाबले जानुभयो भने हामी विश्वासको मत लिन्छौँ।
जस्तो राष्ट्रिय
स्पष्ट हुनुपर्नेछ कि के के मुद्दामा उहाँहरूले संविधान संशोधन गर्न चाहनुभएको हो भन्ने कुरा अहिलेसम्म पनि हामीलाई भन्नुभएको छैन। त्यसको एकदमै मोटो सैद्धान्तिक कुरा मात्रै गर्नुभएको छ। त्यस विषयमा हामी कहाँ छलफलै भएको छैन। जुन दिन उहाँहरूले त्यसलाई अझ ठोस प्रस्तावको रूपमा ल्याउनुहुन्छ, हामीले त्यतिखेर छलफल गर्नेछौँ। हामी सहमतिका लागि प्रयत्न गर्दैछौँ, हामी निराश छैनौँ।
तपाईँले छोड्नुहुन्छ कि छोड्नुहुन्न?
हामी निराश छैनौँ, हामी सहमतिका लागि प्रयत्न जारी राखेका छौँ।
उनले पार्टी नेतृत्व चयनका विषयमा सकारात्मक रूपमा सहमतिको प्रयास भइरहेको भन्दै निराश हुनुपर्ने अवस्था नरहेको उनको भनाइ थियो।